ओके, हेलो, वेल, नमस्ते। This is Raj Shakya back again with my new vlog. र पछाडि झलमल्ल देखेर पक्कै यो एउटा वेडिङमा आएको छु म आज मेरो भान्जीको बिहामा। अनि भान्जीको बिहामा आइरहेको छु र आज चाहिँ वेडिङ, भान्जीको वेडिङमा मेरो काका हुनुहुन्छ। उहाँ चाहिँ काका चाहिँ काठमाडौँबाट आउनुभएको होइन, बिहा खानु नै आउनुभएको?
हो हो त, बिहाको लागि हो स्पेसल। बिहा र व्रतबन्ध माथि छ नि, जातिको व्रतबन्ध।
ए अनि अहिले 6 र 7 गते एकदम बिहाको वैशाखको चाहिँ एकदम टाइट वेडिङ थियो, दुईवटा मात्र भएर।
चकाचक
हिजो पनि चारवटा खाएँ मैले, व्रतबन्ध, बिहा दुईवटा, बिहा तिनवटा है। आज पनि अब आज चाहिँ एउटा मात्र भान्जीको बिहा भएर हिजो र आज दोकान पनि बन्द थियो है।
चकाचक
अब यहाँ भान्जीको वेडिङमा अब छिरेर अब के कस्तो हुँदैछ माहौल हेर्नेछु आज। फेरि स्पेसली अब बेहुली चाहिँ शाक्य भयो, बेहुला चाहिँ भुजेल जातिसँग इन्टरकास्ट वेडिङ अर्कै रमाइलो पनि हुन्छ।
इन्टरकास्ट
भरे जन्ती आउँछ हेरौँला। हाम्रो नेवारी कल्चरमा चाहिँ जन्ती चाहिँ बेलुका मात्र आउँछ प्रायः, कि त रातिको बिहा हुन्छ कि नभए बेलुका बेलुका आउँछ। पार्टी सकिन्छ अनि मात्र जन्ती आएपछि जन्तीलाई बढी फोकस हुन्छ। त्यही भएर अहिले पार्टी रिसेप्सन चलिरहेछ। अब म पनि एटेन्ड हुँदैछु। टन्न खाने, भान्जीको बिहामा टन्न खानु जाने। आज लोकेसन भन्दा चाहिँ धरानको सिद्धि नेवार परिषद भन्ने यो धरान वडा प्रहरी कार्यालयदेखि अलिक तल मान्छे तलतिर हो यो सिद्धि नेवार परिषद भनेपछि धरानको एकदम चर्चित धेरै पुरानो पार्टी प्यालेस भनेर बुझिन्छ। एउटा नेवारहरूले सुरुवात गर्नुभएको भवन एकदम अहिले व्यस्त भएर अहिले यसमा पछाडि पनि बनिसकेको छ, अगाडि पनि तलमाथि सबै छ। एकैचोटि चारवटा वेडिङ गर्न मिल्छ यो एरियामा। र म अब त्यही सिलसिलामा हाम्रो बेहुला बेहुलीको हेरिरहेको छु। हाम्रो राधा एन्ड नेत्र फ्राइडे भ्लगै बनाउँदैछु। अब भान्जीको बिहाको पनि यसो भिडियो क्याप्चर गरिदिउँ भनेर नि। हिजो चाहिँ छेवरको बनाएको थिएँ, यताको हुन्छ शान्तिपथतिर जान्छ। अब यो सिद्धि नेवार परिषदको पुरानो ओल्डेस्ट भवन हो यो चाहिँ, सबैभन्दा पुरानो। हाम्रो बेहुलीको बुवा चाहिँ यहाँ बाटोमा welcome गर्न बसिराख्नु भएको छ, मिस्टर राजेन्द्र शाक्य। बेहुलीको बाउ चाहिँ
भिडियो गर्ने नि मजाले।
यहाँ चाहिँ अब यहाँ पनि अब हुन्छ नेवारकोमा यो कल्चर चाहिँ छैन, तर वरपर राई लिम्बूकै परिवेशमा लिम्बूको विशेष गरी यो कल्चरमा हामी पनि अहिले वरपर त्यस्तै छ भने चाहिँ त्यही खालको परिवेशमा अहिले लिम्बूहरू धेरै भएको ठाउँतिर चाहिँ प्रायः यसरी लेख्न थालिएको छ। नेवारकोमा राईकोमा पनि यसरी लेख्न सुरु गरेको छ। नभए हाम्रो नेवारको कल्चरमा चाहिँ खास पहिला पहिला चाहिँ थिएन, अहिले हालमा चाहिँ अब सुरु भयो भनौँ न। बस्ती लिम्बू जातिहरू भएको बस्तीतिर। अनि यहाँ फोटो स्टुडियोमा फोटोको खिच्ने काम पनि भइरहेछ। ल हामी अहिले यो पुरानो डिजाइन एकदम यो ट्रेडिसनल डिजाइन भएको धरानको एउटा क्षेत्रमा आइरहेको छु, सिद्धि नेवार परिषद। र यहाँ हल्लामल्ल आइपुगिरहेछ यहाँको माहौल। मेरो भाइ र काका, भाइ र छोरा, मेरो हिरोनी पनि यहाँ भेट्यो। मेरो भान्जी, दुईवटा भान्जी, छेठी दिदी र कान्छी दिदीको छोरी अनि कान्छी दिदी। ल यहाँ खानपिन पनि सुरु भएछ। मेरो कान्छा भेना अनि बुवा खाना। भेना खाना कस्तो छ? मिठो छ? हाम्रो यहाँ मेरो दाजु भाउजू भान्जी भतिज्नी दिदी बुहारी, अस्ति बेहुली हराएको, ए बेहुली घर हराएको बेहुली चाहिँ यहाँ छ है। उहाँको बुहारी बेहुलीको हराएको भेटाएर ल्याउनु भयो नि त। ए अस्ति बेहुली घर खोज्दै गएको बेहुला चाहिँ यहाँ छ, अझै मोटाएछ यो त।
पुरै।
अन्त अनि ह्यान्डसम भान्जा पनि अनि भेना पनि छ यहाँ। काठमाडौँबाट बिहा खान आउनु भएकोहरू। आमा हुनुहुन्छ यमुना शाक्य, मिसेस यमुना शाक्य हुनुहुन्छ बेहुलीको आमा। मक्ख भएर बसिरहेको छ छोरीको बिहामा आज। ओरिजिनल बहिनी है। त्यहाँ फोटो पनि खिचेको थिएन, अनि भिडियो है, फोटो
मेरो मामा
अनि दिदीको बिहामा कस्तो भइरहेछ?
अलिक रस रस भइरहेछ त, रमाइलो भइरहेछ।
अब रुने बेला भएको छ कि छैन?
रुनु त रुँदिनँ होला हौ, खुसी नै छु नि त अहिलेसम्म चाहिँ।
हो, आफ्नो बिहामा चाहिँ रुने?
आफ्नो बिहेमा चाहिँ रुन्छु होला। हुन्छ, इन्जोय गर्नु।
ओके। अर्को भान्जी, ए बहिनी, बेहुलीको अर्को बहिनी है, बेहुलीको अर्को बहिनी रुसा बहिनी नै हो नि होइन? ल ज्वाइँ चाहिँ आउनु भएको छैन अहिले? ए ल ल। यो उहाँ चाहिँ बेहुलीको कान्छी, कान्छी चमा छेमा, चमा छेमा, उहाँ चाहिँ साइली चमा छेमा ज्ञानलक्ष्मी शाक्य, उहाँ धनलक्ष्मी शाक्य काठमाडौँबाट आउनुभएको छेमा चमा, छजना कति ऊ अर्को चमा, सबैभन्दा कान्छी चमा। अनि फाइनल्ली यहाँ चाहिँ बेहुली। लु तिम्रो बेहुली त मक्ख छ, कति खुसी भइरहेछ। भरे रुने कि नरुने हो नि बेहुली? नरुने? ल हाम्रो ज्वाइँलाई हाँसी हाँसी पर्खिरहेछ हाम्रो बेहुलीले चाहिँ। यो गीतले नै कपिराइट हानिदिन्छ क्या, त्यही आउँछ बिहातिर चाहिँ नि। बेहुलीको दाजु चाहिँ, बेहुलीको दाजु, बेहुलीको भाउजू ऊ पर छ। ल हाम्रो विराटनगर टोलीहरू है, ए सबै विराटनगर टोली पो रहेछ त, सबै विराटनगर टोली। ए सन्चै हुनुहुन्छ? स्न्याक्स सेक्सन चाहिँ यता छ। स्न्याक्स सेक्सनमा के के छ हेरौँ ल। यो चाहिँ स्न्याक्स सेक्सन है। स्न्याक्स सेक्सनमा चाहिँ भेज पकौडा, आलु, बदाम, नट्स, चिकन रोस्ट यो, अनि फेन्टा, कोक, स्प्राइट, अनि यो चाहिँ लोकल काठमाडौँको एला रक्सी होइन भाइ। भाइले के छान्दो रहेछ हेर्नु पऱ्यो यार। हाम्रो भाइले के छान्दो रहेछ हेर्नुभयो पऱ्यो। ए फेन्टा गुड बाई पो रहेछ त यार, गुड बाई पो रहेछ त। यो चाहिँ मेरो भान्जी है, मेरो अहिले बेहुलीको बहिनी, फेन्टा ग्रुप। आमा छोरी के हो साटक सुटुक यहाँ? ल उहाँ चाहिँ बेहुलीको छेमा चमा, बेहुलीको चमा छेमा, छेमाको छोरी दायाँ, छेमाको छोरी दायाँ वरिपरि बेहुलीको भरा, बेहुलीको भरा मेरो नाति, मेरो भाइ र स्न्याक्स डिपार्टमेन्ट भयो है। अब खानाको डिपार्टमेन्ट पनि हेर्छौँ के के रहेछ आजको स्पेसल डिसहरू भान्जीको बिहामा। ल खानाको यसरी परिकारहरू व्यवस्था छ। खानाको चाहिँ यस्तै धरानमा फेसन ट्रेन्ड आएको छ यो डेकोरेसनमा है। अघि त एकदम आवाज आइरहेको थियो, अनि कपिराइट हान्छ भन्ने डर त बोलिनँ पनि। हाम्रो दाइ, हाम्रो फ्यामिलीहरू आज टनाटन भेला भइरहेछ सबैतिरबाट सबैजना। हाम्रो तीर्थ दाईलाई चाहिँ धरानमा धेरैले मिस गरेको छु भन्दै थियो। ल भिडियो हेरेर दाईसँग भेट गर्नु। दाईको दाँत सात सबै गइसक्यो अब। हाम्रो विराटनगर टोली पनि खाना खाँदै रहेछ। मेरो कान्छी भान्जी, ठुलो भान्जी, उहाँ मिसेस, कान्छी दिदी, हाम्रो कान्छा भेना।
खान्छ खान्छ भनेर त अघि खाएर हगाएर बस्नु,
पेट्रोल भरेछ कि अलि गाडी
इन्जिन फुल भएर बसिराख्नु भएको छ।
ट्याङ्की फुल भएछ।
विराटनगरको गर्मी र यहाँ धरान गर्मी के छ फरक?
उस्तै छ, उस्तै।
उस्तै हो। अलिअलि त कम होला, अलिअलि त कम होला हौ होइन।
कतिखेर गएर चाहिँ विराटनगर भयो त।
पखाल पुखाल गरौँ भइसक्यो है। लु नमस्ते पिन्चु पिन्चु मिन्चु पिन्चु मिन्चु पिन्चु। हाम्रो बयरबन चत्राको हाम्रो महेश दाई। अब यहाँ अघि आवाज आएको थियो, अहिले आएको थिएन। यहाँ भाउजू, मेरो जेठ दिदी, छोरी, बुहारी, ए सबै यहाँ सबै साइना गेला भने त घाँटी सुक्ने रहेछ। अनि यहाँ बेहुली। ल हाम्रो पाहुनाहरू आउनु भएको छ। ल पाहुनाहरू, मेरी आमा, हाम्रो गुबाजु हुनुहुन्छ अहिले भरेको पूजाआजा काम के भन्छ, कामकाज कर्म चलाउने होइन, बेहुलीको आमा। अब भेटघाट कार्यक्रम, अब यसो बिहाहरू भोज खान आइयो भने हाम्रो आमा, घरको फ्यामिलीहरू, मेरो दिदीहरू सबै विराटनगरबाट चारैतिरबाट हिजो आउनुभएको। हिजो मेरो भान्जाको पनि व्रतबन्ध भएकोले हिजो आउनुभएको थियो। अनि आज सबै दुइटै एकैचोटि भएर एटेन्ड। नमस्ते नमस्ते भाग्यमानी नानी। हेलो हेलो। हाम्रो मेरो कान्छी भान्जी चाहिँ डाक्टर साहब हो, जेठी चाहिँ ब्याङ्कको के भन्छ त्यसलाई, ए सिए, चार्टर एकाउन्टेन्ट। धरानमा चाहिँ प्रायः धरानमा होइन सबैतिर नै होला सायद। इभिनिङ 5 बजीदेखि चाहिँ मान्छे आउनु थाल्छ। स्पेसली 6 बजी चाहिँ एकदम पिक हुन्छ, मान्छे प्याक, ठाउँै नअट्ने गरी। यहाँ चाहिँ अब 5 बजीसम्म मात्र अब इन्भाइट छ गेस्टलाई चाहिँ, त्यसपछि जन्ती आउँछ। त्यही भएर अब 5 बज्नु आँटिसकेको छ है। अब पाहुनाहरू एकदम कम कम हुँदै जान्छ, कम हुँदै जान्छ। के हो छोरीको नातिनीको बिहामा मिठाई पो खाँदैछ त बुढापाकाहरू।
छोरी लगिहाल्छ, मिठाई खाएर
छोरी लगिहाल्छ।
लगिहाल्छ नि, तर एकछिन हो, अहिले रमाइलो यस्तै हो।
अनि मेरी आमाले चाहिँ के मिठाई खाएर दाँत दुख्यो? आहा, मुखै बन्द गरिदिनु भयो हाम्रो दिदीले त। म
के गर्नु भाइ, तपाईँ खाएर कमाउनु, भान्जी लगिहाल्छ।
मम्सले पनि दिनुभयो त हौ,
त्यो त मुखमै दिनुहुन्छ।
दुइटा हातमा लड्डु आयो भनेर भनेको लास्टमा मलाई पो दुईतिर क्या
दुईतिर तिनतिर सबैतिर नि भाइ, दामी छ नि।
गामी छ। हेमाहरूलाई सोध्नु न। अनि काठमाडौँबाट आएको बेहुलीको आमा चाहिँ के छ भन्नु?
ठिकै छ नि, हाम्रो रमाइलो भइरहेछ नि।
रमाइलो भइरहेछ।
छोरीको बिहा गर्दा पनि रमाइलो हुन्छ, राजेशले मामा भएर पनि के कुरा गर्नु,
सोधेको थियो के कस्तो भएको छ भनेर।
अनि दुःख लागिरहेछ।
खाना कस्तो थियो त आज? A1। कति मैले खाएँ भने कति थाल जान्छ होला त्यसो भने एक्सपिरियन्समा?
वैवाहिक जीवनको धेरै धेरै शुभकामना।
तपाईँ उहाँहरू चाहिँ ब्याङ्कको स्टाफ होइन?
हजुर, हामी मुक्तिनाथ विकास ब्याङ्कबाट।
तपाईँहरू चाहिँ सबैजना मुक्तिनाथ विकास ब्याङ्कबाट हुनुहुन्छ उहाँहरू चाहिँ। हो, अनि बेहुलीको एउटै ब्याङ्कमा काम गर्नु।
बेहुली चाहिँ कस्तो खालको, बहिनी चाहिँ भान्जी चाहिँ कस्तो छ?
भान्जी एकदम हामी त अब कति 5 वर्ष लगभग भयो काम गरेको, सँगै काम गरेको एउटै ब्याङ्कमा हो।
क्याम्पस उता ब्याङ्कमा उसको ए
एकदम मिलेर काम गरेको छौँ।
छुच्ची छैन?
छैन।
ए ल ल हुन्छ। काका भतिज के गर्दैछौ? ए लु मेरो जेठी दिदी पनि आइपुग्यो बल्ल बल्ल। हिजो व्रतबन्ध भएको थियो, उसकै छोराको हो मेरो जेठी दिदी। यो मेरो काका भतिजले के गर्दैछौ? के भयो के भयो के भन्ने भन?
उहाँको च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
कति इमान्दारले भनेको। तिमीले मेरो कुन कुन भिडियो हेऱ्यौ अरे?
त्यो गाई जात्राको अनि त्यो अर्को त्यो हुन्छ नि, त्यो तपाईँ त्यो अटो त्यो हुनुहुन्थ्यो नि अटो त्यो, अनि त्यो लाखे मार्ने दिनको 2079को त्यो
बाँकेको आमाम 2079को साइडमा आएर मैले तपाईँको भिडियो हेरेको थिएँ भनेर भने। अनि अब यसो त्यसलाई इन्ट्रोड्युस गर्ला। त्यो तिम्रो नाम चाहिँ?
रोमी
रोनी श्रेष्ठ। कहाँ बस्छौ?
धरान सडक
धरान छोरा। कतिमा पढ्छौ?
5 युरेका।
कुन स्कुल? ए ल राम्ररी पढ्नु ल। ल अल the best. यहाँ चाहिँ जम्मा चारवटा बिहा छ। यहाँ चाहिँ अस्मिता शुभ विवाह विवेक भन्ने छ एउटा त्यो हाम्रो भान्जीको तलमुनि छ। अनि पर एउटा प्रहरीको वेडिङ रहेछ फ्यामिलीको भने माथि तल खोइ कुन चाहिँ छ। जम्मा चारवटा वेडिङ चलिरहेछ अहिले आज वैशाख 7 गतेको दिन। बिहा खाइँदैछ। यस्तो भिड छ है धरानको बिहा चाहिँ। अब ठ्याक्क एकदम पिक our चल्न आँटिरहेछ। 5 बजे कटेपछि 5देखि 6:30सम्म चाहिँ एकदम कुनै पनि वेडिङ सेरेमनी एकदम भिड हुने गर्छ। यो चाहिँ यसलाई यो पङ्खा मन परेर यो किनिदिनु अरे, पङ्खाभित्र छिर्छु भनेर मान्दैन। एक तोला, 2 तोला, 3 तोला, 4 तोला, 5 तोला, 6 तोला, कति तोलामा भरिएको मान्छेको टाउको? ए हाम्रो भान्जी सुनको जलपले बनेको जस्तो देखिरहेछ है। खाना खायो है। खाना चाहिँ मलाई चाहिँ दहीबडा र खसीको मासु चाहिँ दामी लाग्यो सबैभन्दा। सबै आइटम त खाइनँ म, धेरै खाँदिनँ, मेन मेन खान्छु। खसीको मासु र दहीबडा चाहिँ बबाल लाग्यो आज। अनि यो चाहिँ पल्लो अर्को पार्टीको बिहा हो, अर्को पार्टीको। पछाडि यहाँ पनि दुईवटा हल छ। हामी चाहिँ यता वारी हो, यहाँ चाहिँ किचन, अनि यता चाहिँ अब भित्र वेडिङ हल। गर्मीको टाइम चाहिँ पार हुँदैछ। अघि टन्टलापुर घामले बिजोग थियो, अहिले चाहिँ शीतल हुँदै साँझ भयो।
बढ्दैछ ढुक्क ढुक्क मुटुको होइन। ए के खालको यो त, के खालको भान्जी, ढुक्कु मुटु भएको छैन अरे भान्जीको। कोही आउँछ आज मेरो भन्ने थाहा पाइसकेको रहेछ अगाडि नै। आएकै देखिनँ हौ मैले त यार, बेहुला पो आइसकेको छ यार। मलाई किन ट्राफिक जाम भएछ भनेको त बेहुला आइसकेको छ नि त। ल चन्द्रको बुढा र म क्या बियर खाँदै बसिरहेको थियौँ कि, एउटा मात्र यत्रो पुन्डे बियर खाँदा कति छिटो आउने। हामी त बेहुला कहिले आउँछ भन्दै बसेको है बाहिर, क्या कमेडी पो भयो त्यो त, ओभर कमेडी भयो त। बेहुला कहिले आउँछ भने हाँस्दै आएको नि। हामी चाहिँ यहीँबाट ठ्याक्कै बाहिर निस्क्यौँ है। अनि हाम्रो भेनाले ठ्याक्कै यही बिहा घरदेखि अगाडि नै बियर सानो एक भुन्टे सानो बियर खाएर मात्र निस्केको, यहाँ आउँदा बेहुला आइसकेको छ, बाहिरै बसेको बेहुला आएकै नदेखेको क्या, क्या कमेडी भयो नि। अनि अझै हामी त खै हो बेहुला त आउँदैन भन्दै आएको। आम्मामा, के साह्रो हो होइन, होइन के साह्रो होइन, सालीले त के साह्रो माया हो, के को सल्लाह हो यिनीहरूको?
घर जाने।
सुरु भयो क्या मेरो स्टाइलले। सिँगै सिँगै ल हेरौँ मेरो स्टाइलले। ए यत्रो त त्यो त नाकको दुलोबाट छिराइन्छ। दाँत पुग्लो क्या त होला है। यो बेहुलाले खानु नपाउने हो? ए इन्टरकास्ट भएर बिचरा चाहिँ भोज खुवाएकोलाई फ्याल्नु लाँदैछ। बेहुलाले कहिले लाने हो? आजै लाने हो? आजै सक्ने हो? कति बजे हो? म त जानु पो पऱ्यो भनेको यार। कति बजे लाने हो भनेको नि, म त जानु पऱ्यो भनेको। कहाँ अरे ज्वाइँको घर चाहिँ? भोटेपुल। लस बाबस कन्यादान सुरु हुन आँट्यो। अब टाइम सुरु भयो रुने टाइम।
म त रुँदिनँ हौ, नहसाउनु न, म कस्तो मोटी आउँछु क्या, नदेखाउनु न फ्रन्ट क्यामेराबाट।
रुने टाइम। आमा त रुनु सुरु गरिहाल्नु भयो। कन्यादान सुरु भयो, कन्यादान। थो सुख सु लाखा सु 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 लाखा दुलाउ दुला। ल जुत्ता है, जुत्ता लुकाएको जुत्ता अरे, यस्तो प्याकिङ गरेर लुकाइरहेको रहेछ। आमामामा, ल आमा, यस्तो सुरक्षित साथ राखिरहेको रहेछ। ए छप्प हुन आँट्यो अब, साली छप्प हुने टाइम भयो अब। त्यो सगुन खाने टाइम भइसकेको छ, बेहुलीलाई बिदा हुने टाइम भइरहेको छ होइन त दादा?
हो भाइ, भयो।
बेहुलीलाई बिदा गर्ने बेला भयो। हाम्रोमा आमाले लगाइदिएछ है टिका नातिनीलाई। दुईजनाको लभ म्यारेज हो है फेरि, त्यही भएर यति खुसी देखिरहेछ। वैदेशिक रोजगारबाट आएको हाम्रो ज्वाइँ साहब चाहिँ। बल्ल भेट भो आदङबे मन खोली हाँसौँ हम साथ साथ। बिदाइ भएको अब। ए ल, यहाँ त अन्माउने काम पो भइसकेको छ। खै त जुत्ता।
लानुभयो भने त फेरि
आइज न।
जितेन्द्र।
अब जिरो थपिदिने, 1005।
ल लास्ट प्राइस हामी 5000 लाने जुत्ता। ल 5000 त रमाइलो
बेनाले मुन्टो
होइन, 5000 त भयो त।
एउटा जुत्तालाई 5 अर्को हजार, अर्को जुत्तालाई 5 अर्को के भन्छ?
खतरा बाजे। 5000 5000 अलि अन्माउने बेला, ए बिदा हुने बेला भयो। सबै हाँसी खुसी बिदा छ। लभ म्यारेज भएर यस्तो भएको हो। सबै खुसी छ। र सबै उहाँ उहाँ हुन्थ्यो अरे। लभ म्यारेजको कमाल हाँसी हाँसी सबै जाँदैछ। ल बाई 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 बेहुली। होइन बेहुली रुँदैछ कि हाँस्दैछ हौ? ए हाँस्दैछ यो बेहुली त हाँस्दै पो रहेछ यार। बेहुली हाँस्दै रहेछ है। बेहुला झार्नु आँट्यो है बेहुला। हाम्रो भान्जी त एकदम मुस्कानका साथ पो जाँदैछ।
यो तिमीले लगेर लानु पर्ने
राधा स्माइल प्लिज।
म ध्यान लोम
खै बहिनी त हाँसिरहेछ त यहाँ। बहिनी बाई बाई। बेहुली त क्या खुसी यार, बेहुली क्या खुसी यार। बाई बाई बेहुली, बाई बाई।
राधे, अजालाई त्यो अरू पैसा दिनुपर्छ दुईजनाले नि, जति दिए पनि हुन्छ नि। कति कति छ तिमीसँग?
त्यसैसँग आजको मेरो भान्जीको एकदम वैवाहिक जीवन सुखद रहोस् भन्ने कामनाको साथै आज अब यो वैवाहिक जीवनको भ्लगबाट पनि बिदा हुन चाहन्छु। यस आफ्नै कल्चर र अब ज्वाइँ साहब चाहिँ भुजेल हुनुहुन्छ, उहाँहरूको जस एउटा इन्टरकास्ट वेडिङ एकदम राम्रो, लभ म्यारेज पनि हो उहाँको, एकदम सफल रहोस्, खुसी साथ रहोस् मेरो भान्जी भन्दै बिदा हुन चाहन्छु। Peace, bye bye, take.